बिटकोइनको मूल्य बढेर 1 लाख डलर भन्दा माथि पुगेको छ। संयुक्त राज्य अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति पदमा निर्वाचित भएपछि उनले क्रिप्टोकरेन्सीलाई अनुकूल हुने खालका नीति अवलम्बन गर्ने आशामा बिटकोइनको मूल्य बढ्न थालेको बताइएको छ। ट्रम्पले भूतपूर्व सेक्युरिटी एन्ड एक्सचेन्ज कमिसन एसइसीका पूर्व आयुक्त पोल एटकिन्सलाई वाल स्ट्रिट नियमन गर्ने निकायमा नियुक्त गर्ने घोषणा गरेपछि सर्वाधिक प्रचलित यो क्रिप्टोकरेन्सीको मूल्य अहिलेसम्मकै उच्चतम बिन्दुमा पुगेको हो। एक बिटकोइनको मूल्य 1 लाख डलर अर्थात् 1.35 करोड रुपियाँ भन्दा बढी भएपछि विश्वभरि क्रिप्टोकरेन्सीका प्रशंसकहरू उत्साहित देखिएका छन्। बिटकोइनको मूल्य 1 लाख डलर पुग्ने अनुमान पहिला नै गरिएको थियो। मूल्य 1 लाख डलर नजिकै पुग्दा संसारभरिबाट लाखौं मानिसहरूले अनलाइन माध्यमबाट क्रिप्टोकरेन्सीहरूको उत्सव मनाएको देखिएको छ। सन् 2021मा ट्रम्पले बिटकोइनलाई छल भनेका थिए, तर पछि उनले उक्त क्रिप्टोकरेन्सीका बारे आफ्नो धारणा फेरे। यो वर्ष निर्वाचनको प्रचार प्रसारका बेला उनले बिटकोइनको समर्थकहरू समक्ष अमेरिकालाई पृथ्वीको क्रिप्टो राजधानी बनाउने उद्घोषण गरेका थिए। बिटकोइनको मूल्य कहिले वात्तै बढ्ने र कहिले वात्तै घट्ने गरेको छ, तर यसको चर्चा मूल्यका कारण मात्र हुने गरेको छैन। सन् 2008मा पहिलो पटक इन्टरनेटमा देखा परेदेखि नै बिटकोइनबारे निरन्तर समाचार बन्दै आएको छ। बिटकोइनका आविष्कारक को हुन् भन्ने कसैलाई पनि थाहा छैन। आफूलाई सातोशी नाकामोतो भनेर चिनाउने व्यक्तिले इन्टरनेट फोरमहरूमा सन् 2008मा पहिलो पटक बिटकोइनको अवधारणाबारे चर्चा गरेका थिए। उनले कसरी peer to peer digital cash प्रणालीबाट मानिसहरूलाई इन्टरनेट मार्फत इमेल पठाए जसरी नै सजिलो गरी भर्चुअल कोइन पठाउन सक्छन् भन्ने एउटा खाका प्रस्तुत गरेका थिए। कारोबार गर्न सघाउन र विश्वभरि छरिएका स्वयंसेविकाहरूको सञ्चालन प्रयोग गरेर नयाँ कोइन बनाउन उनले एउटा जटिल कम्प्युटर प्रणालीको निर्माण गरेका थिए। नयाँ कोइन बनाउन संलग्न हुने स्वयंसेवीहरूले विशेष सफ्टवेयर र शक्तिशाली कम्प्युटर प्रयोग गर्थे। धेरै पत्रकार, क्रिप्टो फ्यान र अनुसन्धानकर्ताहरूले सातोशी को हुन् भन्ने पत्ता लगाउन निकै प्रयास गरेका छन्, तर अहिलेसम्म को हुन् भन्ने पत्ता लागिसकेको छैन। अहिलेसम्म कोही पनि सफल भएको छैन। सन् 2014मा पत्रकारहरूले बिटकोइनका रहस्यमय आविष्कारक भनेर भन्ठान्ने जापानिज नागरिक डोरिअन नाकामोतोलाई पछ्याएका थिए, तर उनले पनि पाएको जानकारी मिथ्या प्रमाणित भएको थियो।